चाहिँ भर्खर इन्ट्रेस्टिङली म चाहिँ सुपरभाइजर पनि हो। अनि जस्तै यही सन्दर्भमा चाहिँ मेरो रेजिडेन्ट डक्टरले सोधेको थियो कि डक्टर गुरुङ होइन, हामीले यति कम्प्लेक्स पेसेन्टहरू हेरिन्छ, कोही बेला यो कम्प्लेक्स पेसेन्टहरू हेर्दाखेरि हाम्रो माइन्डसेटलाई चाहिँ कसरी कन्ट्रोल गर्नु भनेर क्या। अनि त्यसको बारेमा चाहिँ मैले अलिकति बिट अफ रिसर्च गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले के सिकेँ भने हामी जस्तै हुन्छ नि यो मेन्टल हेल्थको प्रोफेसनमा हुँदाखेरि हामीले ख्याल पनि राख्नुपर्छ कि हाम्रो प्यारामिटर्सहरू पनि ठिक छ कि छैन क्या है। जस्तै अब थर्मोमिटरको प्यारामिटर पनि ठिक भएन भने हरेक मान्छेलाई टेम्परेचर देखाउँछ। अब हाम्रो वेट मेसिनको पनि त्यो स्केलहरू ठिक छैन भने सबैलाई ओभरवेटहरू देखाउँछ नि। त्यसै गरी हामीले पनि आफ्नो हुन्छ नि मेन्टल हेल्थ र आफ्नो आफ्नो भित्र पनि हुन्छ नि यसलाई एनालाइज गर्नु पनि जरुरी छ है। अब हाम्रो कामहरूमा चाहिँ हामी ब्यालेन्स ग्रुपहरू पनि भनिन्छ क्या। कोही बेला कसो हुन्छ भने थाहा नभए पनि हामीलाई त्यो प्रेसरहरू चाहिँ परिरहेको हुन्छ। कोही बेला चाहिँ हुन्छ नि सर्फेसमा नआए पनि डिपभित्र चाहिँ त्यो प्रेसर चाहिँ हुँदो रहेछ क्या। अनि हामी चाहिँ अहिले चाहिँ म चाहिँ के गर्छु भने पेयर ग्रुपहरू गर्छु। पेयर ग्रुप भनेको चाहिँ म जस्तै अरू कन्सल्टेन्टहरूसँग चाहिँ मेरो जानेको केसहरू पनि डिस्कस गर्छु। त्यसले गर्दाखेरि चाहिँ त्यो केसलाई चाहिँ अरू तरिकाले पनि हुन्छ नि, अरू म जस्तै अरूले पनि कसरी सोध्छु भनेर पर्सपेक्टिभहरू पनि लिन पनि जरुरी हुँदो रहेछ क्या। त्यसले पनि आफूलाई हुन्छ नि ग्राउन्डेड चाहिँ बनाउँछ है। अनि अर्को कुरामा म के पनि एड गर्नु मन लाग्यो भने यो कुरामा हुन्छ नि अघि एउटा दिदीले भन्नुभएको थियो प्रोकास्टिनेसन यसको बारे है। म चाहिँ धेरै रनिङ गर्छु। रनिङ गर्दाखेरि चाहिँ कोही बेला म पोडकास्टहरू सुन्छु क्या। सो आज मैले सिकेको पोडकास्टमा चाहिँ एउटा कुरा चाहिँ रमाइलो लाग्यो क्या। जस्तै हामी पहिलाको जमानादेखि अहिलेसम्म विकसित हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि हाम्रो ब्रेनहरू पहिलाको हुन्छ नि जमानाभन्दा 200-300 साल भन्दाखेरि अहिले अलिकति विकसित भएको छ क्या। पहिलाको हामीले ह्युमनहरूको हुन्छ नि फसल्सहरू हेर्दाखेरि चाहिँ के भेटाएको छ भने दिमाग चाहिँ सानो हुँदो रहेछ क्या। तर अहिले हामी मोडर्न वर्ल्डमा आउँदाखेरि दिमाग चाहिँ ठुलो भएर गएको रहेछ क्या है। यो चाहिँ किन हुँदो रहेछ भने चाहिँ पहिलाको जमानामा चाहिँ हाम्रो दिमागलाई चाहिँ हुन्छ नि लिम्बिक सिस्टम भनेको चाहिँ ओल्ड सिस्टम क्या, जो चाहिँ हाम्रो स्पाइनल कर्डबाट आएको हुन्छ। त्यो लिम्बिक सिस्टमको काम भनेको चाहिँ इमोसन्सहरू मात्रै क्या, प्लेजर्सहरूको मात्रैको लागि चाहिँ हुन्छ नि डेभलप भएको हुँदो रहेछ, नसोचिकन गर्ने। तर अहिले हाम्रो विकसित हुँदाखेरि चाहिँ हाम्रो अगाडिपट्टिको ब्रेनलाई चाहिँ हामी न्युरोकोर्टेक्स भन्छ क्या। त्यो चाहिँ सिइओ जस्तै हो। न्युरोकोर्टेक्सले चाहिँ फ्याक्टसँग चाहिँ एनालाइज गर्छ कुन चाहिँ ठिक हो कुन चाहिँ ठिक होइन भनेर क्या। अनि यसो हेर्दाखेरि चाहिँ हाम्रो दिमाग चाहिँ दुई प्रकारको हुन्छ। एउटा लिम्बिक भनेको चाहिँ प्लेजर्स होइन, अहिलेको अहिले चाहिन्छ मलाई यो बच्चा जस्तो हुन्छ। न्युरोकोर्टेक्स भनेको चाहिँ अडल्ट जस्तै हुन्छ। अब त्यसको दुइटाको बिचमा चाहिँ एउटा चाहिँ इन्सुलर हुँदो रहेछ कि। इन्सुलर भनेको चाहिँ डिसिजन बनाउँछ क्या, ल जज जस्तै म दुइटाको कुरा सुन्छु र अन्तिममा चाहिँ म डिसिजन बनाउँछु भन्छ क्या है। र हामीले ख्याल पनि गर्नु पऱ्यो कि त्यो हामीले चाहिँ कसरी इन्फर्मेसनहरू चाहिँ फिड गर्दो रहेछ। अनि हाम्रो चाहिँ ह्युमनको एउटा नेचर चाहिँ इन्स्टेन्ट ग्राटिफिकेसन क्या, हामीलाई अहिले चाहियो भने अहिले चाहिन्छ क्या है भनेर त्यो गर्दा त्यसले गर्दा पनि यो हाम्रो एन्जाइटीहरू बढ्छ क्या। अनि कम्पेरिजन हुन्छ, ए मैले यसलाई फेसबुकमा यस्तो देखेको थिएँ मलाई पनि यही चाहिन्छ, यसले कार किनेको थियो मलाई कारै चाहिन्छ होइन, यसले राम्रो ड्रेस लगाएको थियो मलाई राम्रो ड्रेस लगाएको छ भनेर चाहिँ लिम्बिक सिस्टमलाई चाहिँ हाबी गरेपछि चाहिँ हुन्छ नि यो अगाडिको लागि डिसिजन बनाउनु सक्दैन। त्यसले गर्दा पनि यो एन्जाइटीहरू योहरू आउँछ। हामीले आज सिकेको यो सबै टेक्निकहरू छ नि, यो ग्राउन्डेड थ्योरी, यो सिक्नुको कारण चाहिँ हामी चाहिँ न्युरोकोर्टेक्सलाई चाहिँ हुन्छ नि अलिकति स्ट्रङ्गर बनाउनको लागि चाहिँ सिकेको जस्तो चाहिँ लाग्छ क्या। त्यति भन्नु थियो।
एकदम एकदम ठिक भन्नु।